देखि हिरासतमा पर्नुभयो अरे प्रहरीको, खास हिरासतमा पर्नुको कारण चाहिँ के रहेछ?
हजुरले भन्नुभएको ठिक हो। हिजो हामीले त्यो एमसिसीको अहिले हाम्रो जल्दो बल्दो हाम्रो देशमा जल्दो बल्दो जल्दो घटना हो। यस घटनालाई हामीले आधार बनाएर हाम्रो मार्क्सवाद अध्ययन समूह लगायत सम्पूर्ण तिनवटा मोर्चाहरू बनाएर हिजो एनसिसीमा गएर हामीले एमसिसी विरुद्ध आन्दोलन गरेका थियौँ। त्यस आन्दोलनको क्रममा हामीहरू पक्राउ भयौँ 4 जना साथीहरू। त्यही क्रममा हामी आज यहीँ 2 दिनसम्म हिरासतमा बसियो अनि अहिले लगभग करिब 7 बजेसम्म रिहाइ भयो।
तपाईँ गिरफ्तार त बानेश्वरमा पर्नुभएको थियो, किर्तिपुर कसरी आइपुग्नुभयो तपाईँ?
अब खै अब नेपालको के व्यवस्था सायद मलाई लाग्छ यो अब सकेसम्म त हामीलाई त 2 दिनसम्म नथुन्नुपर्ने हो। अब के को अब सायद अब कुनको आदेश हो हामीले त थाहा भएन होइन। तर हिजो अब 5 घन्टामै बाहिर निकाल्छु भनेको हामीलाई त अब राति भएपछि अब खै त्यहीँ व्यवस्थापन गर्न सकेन भन्यो कारागारमा उता त्यो हिरासतमा। अनि हामीलाई त्यहाँबाट फेरि डाइरेक्ट नलगेर हामी 4 जनालाई स्वयम्भू लग्छौँ भनेर सुरुमा भन्यो, हामीले त्यहाँबाट गाडीमा हाल्यो। त्यसपछि हामीले त्यहाँबाट हालिसकेपछि अब हामीले त फेरि स्वयम्भूमा नलगेर हामीले त थानकोटमा लग्यो। अनि थानकोटबाट फेरि दुई दुईजना त्यहाँ पनि व्यवस्थापन गर्न नसकेर दुईजनालाई थानकोट राख्यो अनि एकजनालाई मलाई किर्तिपुरमा पठायो र अनि एकजना साथीलाई अनि उता स्वयम्भूतिर पठायो।
समग्रमा तपाईँको यो दुई रातको हिरासत बसाइ र प्रहरीहरूको तपाईँप्रतिको व्यवहार कस्तो रह्यो?
मलाई चाहिँ खुसी लाग्यो। अब सायद अब सबैपट्टि सबै नेपाली जनताहरू देशभक्त नै छन् जस्तो लाग्छ। यसमा पनि अब हाम्रा प्रहरी जवानहरू सबै सरहरू सायद अब देशभक्त नै हुन् हो कि नै, उनी अब देशको वर्दी लाएर देशकै लागि सेवा गरिरहेछन्। मलाई खासै त्यस्तो नराम्रो केही पनि गर्नु भएन, मलाई सबै राम्रो लाग्यो।
भनेपछि एकदम मैत्रीपूर्ण वातावरणमा बस्नुभयो।
मलाई एकदम सहज भयो। तर मभन्दा पनि भित्रको अब अलिकति बाहिरको कुरा के हो भने नि त्यो हिरासतमा जुन अलिकति व्यवस्थापन मैले देखेँ भित्रको वातावरण, त्यसलाई मलाई खल्लो लाग्यो। म त अब खुसी भएँ हो कि नै, अब रमाएँ, किनभने मलाई अलिकति आफूलाई अब पहिलो घटना भएर मलाई खासै के अनुभव अलि नौलो अनुभव भयो। मलाई खासै त्यस्तो नेगेटिभ फिलिङ त मलाई आएन, खै किन मलाई पनि थाहा भएन होइन। तर त्यहाँभित्रको अब जस्तै अब 3-4 जना 4-5 जनाहरू त्यहाँ कैदीसँगै बस्यो नि त हामी पनि हिरासतमा बस्दाखेरि उनीहरूको व्यवस्था जस्तै अब टोयलेट पनि भित्रै गर्नुपर्ने, त्यस्तो धेरै अब नाजुक अवस्था, कपडा पनि पुरै गनाउने भएर त्यस्तो अवस्थाले गर्दाखेरि मलाई अलिकति कस्तो कस्तो फिलिङ भयो। मलाई खास आफूप्रति खासै केही छैन, मलाई जस खुसी नै छु म।
तपाईँ राज्यको लागि स्वतन्त्र नागरिकको हैसियतमा अनि राज्य बचाउको लागि अभियान गर्दै गर्दा, सङ्घर्ष गर्दै गर्दा अनि तपाईँलाई यसरी 2 दिनसम्म हिरासत राख्दै गर्दा तपाईँलाई चाहिँ नागरिक स्वतन्त्र अधिकार हनन भएको जस्तो फिलिङ भएन त नि?
मलाई त फिलिङ भयो। अब भएर के भने नेपालको साइड मलाई अब केलाई दोष दिउँ, कानुनलाई दोष दिउँ, राजनीतिलाई दोष दिउँ होइन। 2 दिन त सकेसम्म हामीले राख्दैन भन्ने बुझेको हामीले कानुन पनि, अब साथीहरूले पनि दाईहरूले पनि त्यही भन्नुभएको थियो। तर 2 दिनसम्म राखियो। अब यसलाई हामीले के गर्ने, हाम्रो कुनै आधार छ पनि होला है, मलाई थाहा छैन त्यो। अब मुद्दा हाल्नुपर्ने केही छ कि अब खै मलाई त त्यही थाहा छैन। अब के गर्ने त्यो त अब।
हस्, धन्यवाद।
Thank you.